स्वागत छ है मेरो अर्को भिडियोमा। आज पनि म चाहिँ आज फिदिमबाट लुम्फाबुङ गोलिया लोड गर्नुको लागि जाँदैछु। के कस्तो हुन्छ मेरो भिडियो यसो हेरेर साथ दिनु होला भन्दै अब अगाडि बढ्छौँ। लाग्यो है अब बाटो सिवा होइन लुम्फाबुङ गोलिया लोड गर्नु जाँदै गरेको मुढा। हेरौँला के कस्तो हुन्छ आजको मुढा लोड गराइ सर फिदिम छोडेर लाग्यो।
के गर्नु नि अब?
हेलो गाइज, बोका हेर्नु गाइज, बोका भनेर यस्तो गरेर।
ए इलेक्सन झला कहाँ यहाँ चुरोट झला त्यहाँ। कतिवटा किनेको?
गाइज हामी चाहिँ पुरै टुरमा छौँ, टुरमा। हाम्रो काठमाडौँदेखि चाहिँ एकदम ताप्लेजुङसम्मको यात्रा हो। यता हाम्रो दाईहरू हुनुहुन्छ।
माइटरको भारी मात्रै रहेछ त।
ठुल्ठुलो बोकाहरू देखाइदिउँ।
गाइज बोका हेर्नुहोस् है, बोका यस्तो राम्रो हाम्रो चाहिँ भ्युज छ है। यो चाहिँ हाम्रो पाँचथर नवमी डाँडा हो। ल यस्तो राम्रो ठाउँहरू छ है, हेर्नुहोस् गाइज। पहाड भनेको पहाड हो,
तपाईँको रेकर्डै भएको छैन, बोलेको थिएन मात्रै गयो क्या हो।
भइरहेछ यहाँनिर। हाम्रो गुरु चाहिँ उहाँ एकदम भाले गुरु हो किन उहाँ फेरि एकदम खतरा भइरहेछ
ए तपाईँको लुम्फाबाट गरेको गाडी
गाइज।
अर्कै
ल गाइज हाम्रो चाहिँ यस्तो
यो गाडी तिनवटा पो जोड्यो होला।
A1 गाडीहरू
तिनवटा होला यिनीहरूको।
आउँदै त होइन नि। अहिले त माथिको बाटो निक्लिँदा निक्लिँदैन हौ, अहिले के छ अवस्था?
माथिबाट त निस्किँदैन होला गाडी त, निस्किँदैन होला।
निक्लिँदैन?
त्यसलाई अहिले तत्कालको लागि हिउँदोलाई फेरि बनाउँछ अरे कि बाटो
माथिबाट नै हान्नु पनि भएन होला।
बजेटै पाउँदैन।
खतरा भ्युज देखिरहेको छ यार। तर ब्याट्री सकिसकेछ नि, ब्याट्री कम भइसकेछ नि। आमा यस्तो दामी भ्युजहरू देखायो है।
के भयो आज लास्ट छली त अनि?
लास्ट छलीमा चाहिँ ठुलो ठुलो मुढा परेछ नि त नि।
यो गाडीहरू के छिटो लोडेर आयो?
भनेको सबै पुरानो मान्छे छ नि त, बलियो बलियो
ल गाइज हाम्रो चाहिँ
सानो ल्याउँदो रहेछ नि त।
पाँचथरको ठाउँ यस्तो राम्रो भ्युज छ, हेर्नुहोस्।
कतिखेर छिरेको थियो यो गाडी?
बिहानै छिरेको
बिहानै गएको थियो होला नि।
नरेको भाइ गाडी होइन यो?
होला।
होइन नि, होइन नरेको भाइ हामी
10 बजीतिर छिर्यो दुईवटा चाहिँ, एउटा गाडी चाहिँ बिहानै गएको।
सँगै भात खाएको, मभन्दा पछाडि तिनीहरू भात खाएको नरेको भाइहरू।
ल भयो।
ल है साथी हो, म चाहिँ के हो क्यामेरा फोल्ड गरेको हो। लुम्फाबुङ आएर लोड हानिँदैछ। दोस्तहरूले त हान्दैछन् ठुलो बोकाहरूले मुढा। यो लोड गरेर मधेस पुऱ्याउनु पर्ने लोड दिँदैछ नि केटाहरूले। बट्टा बट्टा बट्टा। गर्मी त होइन,
हेलो गाइज, बोका हेर्नु गाइज, बोका।
बोकाहरू पुरा लोड हानिदिँदैछन् आज मुढा। ठुलो सानो सबै। गलिस रमेशे कहाँ गइस खै देख्दिनँ त म तँलाई त। गरौँ छ होइन? कुन त्यो? ए यो पछि सबै हाल्नै पर्छ। मजा आउँदैछ त, काम गर्नु छोडिसेस् नि आज त, यति गरेर स्याहाँ गर्छ नि।
यति त गर्नुपर्छ भाइ, जिउलाई एक्सर्साइज पनि हुन्छ। भरे भात रुच्दैन फेरि।
मैले उचाले फेरि।
उचालो उचालो उचालो। ल साथी हो, फाइनली अब चाहिँ गाडी लोडसोड भइसक्यो, केटाहरू पनि रेडी भइसक्यो नुहाइधुवाइ गरेर। हाम्रो भाइ यता बसिरहेछ रमेश। अब हामी लाग्छौँ। अर्को नाङ्गो त्यो कपडा फेर्दैछ, सबै रेडी भइसके। अब लागिन्छ नौमी डाँडाबाट बिर्तामोडसम्मको यात्रा। हेरौँ ल, अब रात परिहाल्यो, जाँदा जाँदै सामजिन पुग्दै रात पर्ला, के कस्तो हुन्छ होला यसो हेरौँला। अब मिलेछ भने भिडियो गरौँला, नमिलेछ भने भोलि सुबेमा भेटघाट गर्नुपर्छ। ल साथी हो, फेरि गुड मर्निङ। यो हिजोकै भिडियो हो। आज चाहिँ बिहान पुवा खोलाबाट हिँडेको म। हेर्दै जाउँला अब के के हुन्छ कस्तो हुन्छ। यता चाहिँ हाम्रो रमेश बसिरहेछ, हल्का स्याहार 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 पानी परिरहेछ। अब लागौँ बाटोमै भेटघाट गरौँ। कन्याम आइपुग्यो है अब लगभग भन्दा नि कन्याम आइयो। यस्तो छ है आजको मौसम चाहिँ कन्यामको हरियाली। तर यतापट्टि भाइ छ, यतापट्टि म। सेन्टर चाहिँ फेस चाहिँ किन फुकालेको भन्दा गर्मी भएर अघि उकालोमा आँखा देख्दैन क्या त्यो त, मर्ने मन भएको होला नि। झन्डै चिप्ल्यो अहिले, त्यस्तो ठाउँमा ओभरटेक गर्छ मासला। हावा सर चल्दैछ। कस्तो छ केटा कन्याम, ठिक छ? ए चिया चिप्ल्यो रहेछ फेरि। धन्य खुस्कियो अहिले एउटा बाइकवाला चेप्ट्यो ट्याक्सी र मेरो गाडीसँग। मौसम त के छ नि हौ कन्यामको आमा, चिसो हरियाली। अलि 35 किलोमिटर रहेछ है कन्यामबाट, ट्याक्कै 35 किलोमिटर। मान्छे आज छैनन्।